नमस्कार, आज म वास्तु भिजिट अन्तर्गत नयाँ बानेश्वरमा रहेको यो घरको मुख्य द्वारको अहिले म इनर्जी टेस्ट गर्दैछु। यसरी विभिन्न स्थानहरूमा पोजिटिभ नेगेटिभ इनर्जीहरू टेस्ट गर्ने क्रममा यो अहिले मुख्य द्वार हो। यो मुख्य मूल द्वारमा चाहिँ पोजिटिभ इनर्जी हामीले रहेको पाइरहेका छौँ। यो एलरडबाट चाहिँ हामी पोजिटिभ नेगेटिभ इनर्जी हेर्ने हुनाले वास्तुमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ टेस्ट गर्नको लागि। यसरी खुल्नुको अर्थ यो डाइरेक्सनमा चाहिँ पोजिटिभ इनर्जी रहेको हामीले फाइन्ड आउट गरिरहेका छौँ। अब यो घरको चाहिँ मूलद्वार चाहिँ सकारात्मक इनर्जीले भरिएको छ र इनर्जी एकदम राम्रो छ भन्ने देखियो भने अब हामी इनर्जी टेस्ट गर्दै अब हेरौँ। अब टोयलेट साइडमा जाँदैछौँ। अब यो टोयलेटमा जाँदाखेरि टोयलेटलाई चाहिँ नकारात्मक इनर्जी क्रिएट गर्ने जोनको रूपमा हेरिन्छ। मङ्गल टोयलेट सेफ्टी ट्याङ्की। अब यो खुल्ला भएको स्थानमा हेर्नुहोस्, यहाँ चाहिँ हामी आइसक्दाखेरि चाहिँ यो ओपन स्पेस छ। यहाँ यो ओपन स्पेसमा चाहिँ इनर्जी फुल इनर्जी भएको हुनाले यहाँ ओपन भएको छ, पुरा खुलिरहेको छ। यसले चाहिँ यो जोन चाहिँ एकदम इनर्जीले भरिएको स्थान रहेको देखाइरहेको छ। अब यही इनर्जी बिस्तारै हामी टेस्ट गर्दै जाँदाखेरि अब टोयलेटलाई हामी टेस्ट गर्दैछौँ। टोयलेटमा इनर्जीको टेस्ट गर्ने क्रममा अब यो टोयलेटमा टेस्ट गर्दाखेरि हेर्नुहोस्, यो एल रड बिस्तारै आफ्नो दुईटा रडको नजिक नजिक बिस्तारै आइरहेको हामीले पाइरहेका छौँ। यसको अर्थ के हुन्छ भने नकारात्मक इनर्जी क्रिएट भएको जोनमा चाहिँ यो बन्द हुने अथवा जोडिने हुन्छ। यसरी जोडिँदै गयो भने चाहिँ यो इनर्जी चाहिँ यहाँ नकारात्मक इनर्जी रहेको देखिन्छ। अब यो नकारात्मक इनर्जीलाई चाहिँ हामीले वास्तुमा विभिन्न किसिमका रेमेडिज, 16 टाइप्सका रेमेडिजहरू छन्। स्टिप्स, बुलेटहरू मेटल वाइज, यो डाइरेक्सन वाइज चाहिँ टोयलेट कुन डाइरेक्सनमा छ, त्यो टोयलेटको डाइरेक्सनको आधारमा चाहिँ कुन स्ट्रिप बुलेट हाल्ने भन्ने कुरो चाहिँ हामी वास्तु अन्तर्गत 16 डाइरेक्सनमा डिभाइड गरिसकेपछि यसलाई फाइन्ड आउट गर्छौँ। र नेगेटिभ जोनमा रहेका एक्टिभिटीहरूलाई चाहिँ विभिन्न मेटल मिनरल्सबाट त्यसलाई बुस्ट गर्ने र इनर्जीलाई ब्लक गरेर बुस्ट गर्ने गर्छौँ। अब हामी यो इनार साइडमा आउँदैछौँ अथवा पानी ट्याङ्की जुन रिजर्भ ट्याङ्की छ, यहाँ हेर्नुहोस्, यो ढोका बन्द अहिले रहेको छ, यहाँभित्र चाहिँ इनार रहेको छ। इनारमा वाटर भएको एरियामा चाहिँ इनर्जी बढी देखाउँछ। अब यसलाई हामी परीक्षण गर्दैछौँ। अब यदि इनारमा इनर्जी वाटर छ भने त्यसमा भएको इनर्जी चाहिँ फुल ओपन रूपमा खुलिरहेको पाइन्छ। अब यो जति मात्रामा रड खुल्छ, एल रड खुल्छ, त्यो आधारमा चाहिँ त्यो एरियाको एनर्जी चाहिँ बढी भएको हामीले पाउँछौँ। यसर्थ यहाँ हेर्नुहोस्, अब यो बोरिङ भएको स्टोर ट्याङ्क हो यो, होइन? यो स्टोर ट्याङ्कमा चाहिँ इनर्जी पुरा देखाउँछ। यसरी हामीले अब विभिन्न डाइरेक्सनको चाहिँ इनर्जी टेस्ट गरेर कुन डाइरेक्सनमा चाहिँ सकारात्मक इनर्जी रहेको छ र कुन डाइरेक्सनमा चाहिँ नकारात्मक इनर्जी रहेको छ, त्यो नकारात्मक इनर्जी भएको डाइरेक्सनलाई चाहिँ विभिन्न किसिमका सोलुसन गर्ने तरिकाबाट र त्यसलाई चाहिँ metal, mineral, strip, colours, plant लगायत विभिन्न सिम्बलहरू, सुगन्धहरू, भोगबाट, मन्त्रबाट, यन्त्रबाट, तन्त्रबाट चाहिँ हामी रेमेडिज गर्न सक्दछौँ। यो वास्तुको ट्रिटमेन्ट हो।